हाम्रो यस रेश्मी मोर्डन फर्निचर तम्घास गुल्मीको तर्फदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। र हामीसँग धेरै सामानहरू स्टकमा आइसकेको छ है। दराज, पलङ, लोबेडदेखि लिएर टेबलहरू सबै स्टकमा आइसकेको छ। यदि यहाँहरूलाई चाहियो भने, आवश्यक छ भने हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ कुनै पनि समयमा। र ती सामानहरू म देखाउँछु, ल आउनुहोस् है। ल हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ है, यहाँ एउटा किचन टेबल रेडी भएर बसेको छ है। अनि यतापट्टि अर्को साइजमा फेरि यो पनि किचन टेबलै हो। ल हेर्नुहोस्, अर्को साइजमा, फरक फरक साइजमा, फरक फरक डिजाइनमा छन्। र यतापट्टि एउटा टेबल छ, ल हेर्नुहोस्, घरसितको सादा टेबल। अनि यतापट्टि अर्को टेबल छ, यसलाई फिनिसिङ गर्न बाँकी छ। यतापट्टि फेरि अर्को साइजमा फेरि किचन टेबल छ। र यतापट्टि दुई चारको ल हेर्नुहोस्, सादा टेबल, यतापट्टि ठुलो टेबल पनि छ यतापट्टि है। र यतापट्टि आएर फेरि एउटा हेर्नुहोस्, यहाँ एउटा तपाईँको यो के अरे टी टेबल डिजाइन हेर्नुहोस् है, यस्तो किसिमको टी टेबल भन्दैछ है। यो फिनिसिङ भइसकेपछि म यहाँहरूको लागि एउटा भिडियो त बनाउने नै छु है। ल अहिले हेर्नुहोस्, यहाँ बनिराखेको छ है, बन्दैछ, काम कम्प्लिट भइसकेको छैन। र यतापट्टि पनि दराजहरू, यी दराजहरू रेडी हुँदैछन्, बन्दैछन् है। यतापट्टि बनिसकेका पनि छन् है। अब तपाईँहरूलाई के सामान चाहिन्छ, कुनै पनि सामान हामीलाई सम्झनु होला, सामानको लागि सम्झनु होला। र हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप, इमो, वाट्सएप, भाइबरमा पनि हामीलाई म्यासेज गरेर पनि हामीलाई अर्डर गर्न सक्नुहुनेछ। र हामीलाई बिदाको दिन होस् या कुनै पनि दिन, कुनै पनि समयमा, कुनै पनि ठाउँदेखि हामीलाई सम्झन सक्नुहुन्छ, कल गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ है, कुनै पनि सामानको लागि। र एउटा कुरा मैले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, नक्कली सामान र नक्कली फर्निचरदेखि यहाँहरू सावधान रहनुहोला, किनकि अहिले बजारमा सस्तो मूल्यमा, एकदमै सस्तो मूल्यमा तपाईँको फर्निचर सम्बन्धी सामानहरू आएका छन् है। दराज, पलङ, लोबेडदेखि लिएर त्यो सामान भनेको पक्कै पनि के हुन्छ त भन्दाखेरि पार्टिकल बोर्डबाट बनाइराखेको हुन्छ है। पार्टिकल बोर्ड भनेको तपाईँको पलाइ जस्तो मजबुत हुँदैन, सस्तो चाहिँ पर्छ, तर के हुन्छ त त्यति भरपर्दो र मजबुत हुँदैन, किनकि त्यो पछि गएर तपाईँलाई मेन्टेनेन्स गर्नु पर्यो। जस्तै दराजको ढोका निक्ल्यो, मेन्टेनेन्स गर्नु पर्यो भने पनि त्योमा तपाईँले काँटी स्क्रुहरू लाग्दैन है, त्यसमा लगाउन मिल्दैन, छोप्दैन त्यसले, किनकि पावर त्यसमा शक्ति हुँदैन नि। त्यो कारणले गर्दा त्यस्तो सामानहरूबाट बच्नु होला। अलिकति सस्तो पाएँ, हो सस्तो पाइयो भनेर त्यो कुरामा तपाईँले एकदम ऊ पुऱ्याउने पर्ने हुन्छ। तपाईँले सामानहरू कस्तो छ के छ भनेर एकदम जानकारी लिएर मात्रै सामानहरू, फर्निचरको सामानहरू बुझाउनु होला, किन्नु होला, लिनु होला। र सक्नुहुन्छ भने हाम्रो फर्निचरमा आएर भिजिट गरेर सामान हेरेर बुझेर सबै कुराहरू बुझेर लैजानु भयो भने अझ राम्रो हुनेछ है त। Bye, have a nice day.